त नमस्कार।
नमस्कार।
हाम्रो अब सिकाइ भनेको चाहिँ नि हामीलाई सबै कुरा थाहा भयो जस्तो लाग्दो रहेछ, तर सिक्दै जाने क्रममा सिकाइ चाहिँ नि पुगेकै हुँदो रहेनछ, होइन? अब हरेक अब प्यारेन्ट्स, आमा बाबालाई त जसरी हुन्छ, आफ्नो लाइफ त एक तरिकाले अघि बढिसक्यो। अब आउने बच्चाको लाइफ भनेको चाहिँ नि अझ राम्रो होस्, उनीहरूले अझ धेरै जानोस्, अझ धेरै बुझोस्, अझ धेरै माथि जाओस्, उनीहरूको साइडबाट जसरी सक्छ उनीहरूले प्रगति गरोस्, जसरी हुन्छ राम्रो होस् भन्ने हुन्छ नि त। अनि सिकाइ भनेको चाहिँ नि कहिले पनि सकिँदो रहेछ। सबै कुरो जानेको जस्तो लाग्थ्यो, बुझेको जस्तो लाग्थ्यो, होइन? रिसर्च गरिन्थ्यो कसरी गर्ने भनेर। अब हजुरले भने जस्तो धेरै कुरा व्यवहारमा पनि लागु भएको रहेछ, कतिपय कुरा छुटेको पनि रहेछ। अनि यो क्लासले चाहिँ नि अझै पनि त्यसलाई निखार्नको लागि सहयोग दिएको छ है। त्यसको लागि हजुरलाई पनि हृदयदेखि धन्यवाद। अझै धेरै कुरा जानियो, सिकियो। अब अझै उनीहरूको लाइफमा खेल्न सकिन्छ नि त हामीले। अब कतिपय कुरामा राम्रो गर्छु भन्दा भन्दा यो मान्छेको जात, मनुष्यको जात सबै कुरा हुन्छ क्या। एकैछिनमा कुल पनि हुन्छ, एकैछिनमा के के कुरा।
के गर्नुहुन्छ हजुर?
मेरो चाहिँ नि आफ्नै बिजनेस छ।
ए।
हामीहरूको चाहिँ नि। अनि अब त्यही हो, अहिले चाहिँ नि नानी बाबु अलि, नानी चाहिँ नि 5 इयर्सको छ, बाबु 12 इयर्सको छ। अनि अलिकति नानी आफ्टर नानी जन्मेपछि चाहिँ नि अलिक यिनीहरूलाई नै टेक केयर गर्छु।
ए।
अनि साइडमा कामहरू पनि भइरहेकै हुन्छ, आफूले अलिक बढी टाइम चाहिँ नि। अब नानी चाहिँ नि हजुरले भनेको जस्तै मैले चाहिँ नि यो गर्भावस्थामा चाहिँ नि कोभिड थियो। अब कुनै क्लास त लिएको थिएन, रिसर्च गरेर अब यो टाइममा हजुरआमाहरूले भन्नुहुन्थ्यो, अब बच्चा पेटमा भएको बेलामा चाहिँ नि अब जति अब आफूले जस्तो सोच्यो त्यस्तै बन्छ भन्ने थियो। बाबुको पालामा चाहिँ ठ्याक्कै थाहा भएन। अनि तर नानीको पालामा चाहिँ नि त्यो पुराणहरू सुन्दाखेरि पनि, भागवत गीताहरू पढ्दाखेरि पनि कतिपय कुराहरू थाहा हुन्छ नि त। अनि त्यही अनुसारको फलो गरेको, ठ्याक्कै धेरै डिफ्रेन्स छ बाबु र नानीमा। जुन जुन कुरा मैले त्यो फलो गरेको छु, जस्तो अब यो भक्त प्रहलादको कुरा आउँथ्यो विष्णु पुराणमा, होइन? उसको नि गर्भावस्थामा जसरी उयो अब राक्षसको पुत्र भए पनि उसले त भगवान् विष्णुलाई मान्नुभयो नि त। अनि ती रुल्सहरू चाहिँ नि धेरै लागु हुँदो रहेछ मेरो नानीमा चाहिँ नि, मैले धेरै देखेको छु ती कुराहरू चाहिँ नि। अनि हामीले एकैचोटि हजुरले भनेको जस्तै एकैचोटि पछाडि चेन्ज गर्छु, परिवर्तन गर्छु भनेर सकिँदैन। त्यो चाहिँ नि सकभर गर्भावस्थादेखि नै गर्न सकेको अझ राम्रो। अनि त्यसपछिको पिरियड भनेको 5 टु 7, अनि अब 12सम्म चाहिँ नि अब डिसिप्लिन भन्ने हुन्छ, होइन? अब त्यसपछि नि सकिएन भने चाहिँ नि हजुरले भने जस्तै पहिला उनीहरूले आफूसँग सहज बनाएर बिस्तारै बिस्तारै सुधार्न सकिन्छ भन्ने हो। अब धेरै नै कुरा जान्ने अवसर पायो। अब आफ्नो कमजोरीहरू पनि मान्छेले भनेको अब हतपत आफ्नो कमजोरी देख्दैन अरे, तर आफ्नो कमजोरी देख्नु नै त्यो चाहिँ नि असली जीवन हो जस्तो लाग्छ हजुर। अनि आफ्नो आफूले गरेको कतिपय, म त एकदमै बेस्ट मामु छु, म एकदम बेस्ट छु, मैले हरेक टाइम आफ्नो बालबच्चाको लागि दिइरहेको छु भन्दाखेरि पनि धेरै कुरा कमी भएको रहेछ। हामी कतिपय कुरामा सेल्फिस पनि भएको रहेछ, कतिपय कुरामा उदारवाद पनि रहेछ। अब कतिपय कुरामा बच्चा रिसाउँछ कि, बच्चालाई नराम्रो लाग्छ कि भनेर धेरै प्याम्पर पनि गरेको रहेछ, होइन? तर एउटा ब्यालेन्स भनेको चाहिँ नि अब धेरै त गर्न सकिएको छ, तर पनि कतिपय कुरा नपुगेको रहेछ। हामीलाई त लाग्छ राम्रो नै गरिरहेको छ, अनि यो उसको भलाइको लागि गरेको, मैले उसको लागि राम्रो गरेको छु, त्यो त मलाई मात्रै कन्फिडेन्ट भएको रहेछ। तर खासमा कतिपय कुराहरू त्यसमा चाहिँ नि अलिक रङ भर्न चाहिँ नि बाँकी रहेको छ, त्यस्तै लाग्यो। यो रङ भर्ने काम चाहिँ नि भयो, हजुरबाट धेरै कुरा सिकियो। अब ज्ञान दिनु नै सबैभन्दा ठुलो कुरा होइन, त्यसमा अरू कुरा म्याटर गर्दैन। अनि चाहिँ यति जुन अब हजुरले 5 दिनमा जति पनि ज्ञान दिनुभयो नि, र त्यो ज्ञानलाई चाहिँ जीवनमा लागू गर्न सकियोस्, अरूलाई नि सिकाउन सकियोस्। अनि एकदमै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद है। प्रगति गर्दै जानुहोस्। हुन्छ।